And they want to control us just like a dictator.
यसलाई आत्महत्या हो, यो म्यासेकर हो।
जब देशमा यस्ता निर्मम घटनाहरू घट्छन् तब बल्ल हामीभित्रको देशप्रेमी जागेर बाहिर आउँछ, नेताहरूप्रति वितृष्णा लागेर आउँछ, घृणा महसुस हुन थाल्छ। त्यसपछि हामी सामाजिक सञ्जालमा उपस्थित हुन्छौँ अनि देखाउन थाल्छौँ हामीभित्रको दोग्लापन, हामीभित्रको कपटीपन। स्याड इमोजीहरू, दुःख लाग्दो म्युजिक ब्याकग्राउन्डमा राखेर त्यो घटनाका कहाली लाग्दा र भाव विभोर गर्ने तस्बिरहरू र भिडियोहरू सेयर गर्छौँ। 1 घन्टा 2 घन्टाको निम्ति सोसल मिडिया स्क्रोल गरेर हेर्छौँ के भइरहेको छ, अनि सोसल मिडिया बन्द गरेर आफ्नो काममा जान्छौँ। भर्खरै अलिअलि ज्ञानको अवधारणा र जीवनका केही अनुभवहरू बटुल्दै गरेका जेन्जी पुस्ता, ती कलिला फुलहरू आफ्नो स्कुलकै पोसाकमा झोलामा कापी किताब कलम राखेर कुनै हतियार बिना, निहत्या, कुनै सुरक्षा बिना केवल आफ्नो आवाजको सहारामा सडकमा उत्रिन्छन्। साथमा गोली गट्ठा, बम बारुद र आफ्नो निम्ति प्रोटेक्सन सिल र सम्पूर्ण पोसाकमा वर्षौंदेखि आफ्नो शक्ति प्रदर्शन गर्नको निम्ति तालिम प्राप्त प्रहरीहरूको अगाडि जेनजी 2054 सालभन्दा यता जन्मिएको र 28 वर्षभन्दा कम उमेरको पुस्ता। यो पुस्ताले न त 2046 सालको जनआन्दोलन देख्यो, न त 52देखि 62-63सम्म भएको सशस्त्र द्वन्द्व त्यो महसुस गर्यो, न त 62-63मा भएको जनआन्दोलन र त्यो परिवर्तनलाई राम्रोसँग निहाल्यो। देशमा भइरहेको भ्रष्टाचार, व्यथिति, कुरीति र आफ्नो अभिव्यक्ति स्वतन्त्रता र आफ्नो जीवनशैली बनेको सामाजिक सञ्जालप्रति प्रतिबन्ध नलागोस् भन्ने चाहनासहित सडकमा उत्रन्छ। तर जे नहुनु पर्ने त्यही हुन्छ। आफ्नो अभिव्यक्ति स्वतन्त्रता, बोल्न पाउने अधिकारको माग गर्दा अब कहिले पनि बोल्न नसक्ने गरी सदाको निम्ति ती कलिला फुलहरूको आवाजलाई बन्द गरिन्छ। ती कलिला सोचहरू र आशाप्रति ताकी ताकी गोली प्रहार गरिन्छ। यहाँसम्म कि त्यो गोलीबाट मार्न नसकेका ती कलिला सोचहरू, कलिला विद्यार्थीहरूलाई उपचारकै क्रममा हस्पिटलमै छिरेर एक एकलाई छानी छानी निर्ममतापूर्वक कुटपिट गरिन्छ। यो थियो हाम्रो देशको शासन र हामीले रोजेको सरकार। जेनजी भाइ बहिनीहरू जसले यो घटनाक्रममा आफ्नो जीवन गुमाउनु भयो, जति पनि घाइते हुनुभयो, दुःख पीडा सहनुभयो, सडकमा उत्रनुभयो, माफ गर्नुहोला, तपाईँमाथि घात भयो, तपाईँमाथि धोका भयो। सरकारद्वारा मात्र होइन, नेताहरूद्वारा मात्र होइन, तर तपाईँको आफ्नै परिवारबाट, तपाईँको आफ्नो समाजबाट, तपाईँको आफ्नै अग्रजनहरूबाट तपाईँलाई धोका भयो। तपाईँकै अभिभावकद्वारा तपाईँ ठगिनुभयो, तपाईँलाई झुट बोलियो, तपाईँकै प्रियजनको आदेशमा, उनीहरूकै इच्छामा तपाईँमाथि गोली बर्साइयो। जेनजी पुस्ता, यो सरकार र यो शासन तपाईँले रोजेको, तपाईँले बनाएको शासन थिएन। तपाईँकै आमा बुवाले, तपाईँकै समाजले, तपाईँकै अभिभावकले रोजेको सरकार र शासन थियो। एउटा साधारण चोरले, अपराधीले हाम्रो सरसामान, हाम्रो धन सम्पत्ति मात्र चोरेर लान्छ, तर राजनीतिक चोरले हाम्रा सपना, हाम्रा इच्छाहरू, हाम्रो अधिकार, हाम्रो रोजगारी, हाम्रो भविष्य, हाम्रा सपना सम्पूर्ण कुरा लुटेर लान्छ। यहाँसम्म कि हाम्रो जीवन पनि लुटेर लान्छ, जो तपाईँले सडकमा देख्नुभयो। साधारण चोरले कसलाई चोर्ने हो भनेर ऊ आफै निर्णय गर्छ, तर यी राजनीतिक चोरले कसलाई चोर्न पाउने हो भनेर तपाईँकै अग्रजहरूले, तपाईँकै अभिभावकहरूले रोजेर नियुक्त गर्नुभएको चोरहरू थिए। यहाँसम्म कि साधारण चोरले चोर्न आयो भने गाउँ समाजमा सबै मिलेर धपाउँछौँ, तर यी राजनीतिक चोरहरू चोर्न लाग्दाखेरि हामी आफै एकअर्कामा मार्न मर्न तयार भएका थियौँ। धेरै पटक बार बार यही कुरा गर्नको निम्ति लाज लाग्छ, शरम लाग्छ, तर देशलाई यो हालतमा ल्याउनको निम्ति, यो अवस्थामा ल्याउनको निम्ति जेनजी पुस्ताको केही पनि हात थिएन। यो हालतमा लिएर आउने भनेकै हामी अग्रजहरूले हो, हाम्रा अभिभावकहरू जसले यी चोरहरूलाई यो सरकारमा पुर्याउनको निम्ति मार्न र मर्न तयार भएका थिए। कतिपटक मलाई अनौठो लाग्छ, छक्क लाग्छ, हामी नेपाली समाज हाम्रा सपनाहरू, हाम्रा रोजगारी नभएको कारणले हाम्रो देश छोड्न सक्छौँ, हाम्रा चाहना छोड्न सक्छौँ, हाम्रा सपना छोड्न सक्छौँ, तर एउटा जब पार्टी छोड्न सक्दैनौँ। नेपाल छोड्नुहोस्, विदेशमा आएर बसे पश्चात पनि विदेशमा पनि त यो पार्टीको र म यो पार्टीको भन्दै झगडा गरेको मैले यहाँ देख्थेँ। लाज पचाएर मानिसहरू नेताको पछाडि अन्धभक्त बनेर बसिरहेका थिए। त्यही कारणले देशको यो अवस्था भएको थियो। र जब पानी शिरको माथि पुग्यो तब जेनजीहरू अगाडि बढ्न पर्यो। यहाँ पनि जब मैले सोसल मिडिया स्क्रोल गरिरहेको थिएँ, धेरैजनाले के लेखेको थिए, जेनजी पुस्ता हाम्रो त उमेर ठुलो भइसक्यो, हामी सडकमा उत्रिन सक्दैनौँ, सडकमा उत्रिन मिल्दैन, तिमीहरू जाओ, हामी पछाडिबाट ताली बजाउँछौँ। सरकार बनाउने, देशलाई यो अवस्थामा पुर्याउने हामी जो अहिले 30, 35, 40 वर्षदेखि माथिका छौँ, हामीले देशलाई यो अवस्थामा लिएर आयौँ। अब जब हाम्रो हातबाट कन्ट्रोल छुट्यो, पानी शिरभन्दा माथि पुग्यो, तब हामी के भन्छौँ? जेनजी पुस्ता तिमीहरू अगाडि बढ, हामीलाई बचाऊ, हामी पछाडिबाट ताली बजाउँछौँ। त्यसैले मैले तपाईँलाई अघि जो बताएँ, तपाईँमाथि गोली वर्षाउन लगाउने सरकार मात्र थिएन, तपाईँका आफ्नै अभिभावकहरू जो नेताको पछाडि, झोलेहरूको पछाडि झोला बोकेर, झन्डा बोकेर, देशको झन्डा बोकेर होइन, पार्टीको झन्डा बोकेर घुमिरहेका थिए नि, यिनै व्यक्तिहरूले तपाईँमाथि गोली वर्षाएका हुन्। माफ गर्नुहोला जेनजी पुस्ता, हाम्रो यो समाज, तपाईँका अग्रजहरू, तपाईँका प्रियजनहरूको निज सोच, अन्धभक्त नेताहरूको पछि लाग्ने भरौटेहरूको कारणले तपाईँले सडकमा जीवन गुमाउनु पर्यो। यो तपाईँको गल्ती थिएन, गल्ती हाम्रो थियो, तर सजाय तपाईँले पाउनुभयो। अहिले तपाईँले सोसल मिडिया खोलेर हेर्नुभयो भने हर जग्गा तपाईँले यही पाउनुहुन्छ कि जेनजी पुस्ताले देशका सम्पत्ति बिगार्यो, देशको सम्पत्ति नष्ट गर्यो, देशको सम्पत्ति जलायो। अब तपाईँलाई माया प्रेम जागेर आएको छ सम्पत्तिको। यदि तपाईँलाई त्यतिकै प्रेम जागेको थियो भने जब यी जेनजी पुस्ता सडकमा मरिरहेका थिए त्यति बेला तपाईँ सडकमा जानु पर्थ्यो, सल्लाह दिनु पर्थ्यो, यदि तपाईँले आफैलाई बुद्धिमानी सोच्नुहुन्छ भने। हो, जेनजी पुस्ताको रिस आवेग जे थियो, उनीहरूमाथि जति पनि स्क्याम भए त्यो आवेशमा देशका धेरै सम्पत्तिहरू पनि जलिए, नष्ट भए। तर यहाँ जेनजी पुस्ताको मात्रै हात छैन। सोसल मिडिया पुरै भरेको देख्छु अहिले। हामीले बताएका थियौँ, हामीले भनेका थियौँ नजलाऊ भनेर। कहाँ बसेर भन्नुभएको थियो? आफ्नो बिस्तारामा सुतेर मोबाइलमा बसेर भन्नुभएको थियो। अझै पनि हाम्रो पुस्ताले दोष लाउँदैछ जेनजी पुस्तालाई कि तिमीहरूले नष्ट गर्यौ रे, तिमीहरूले देशको सम्पत्ति खराब गर्यौ। तपाईँले सल्लाह दिन सक्न पर्थ्यो सडकमा उत्रेर। अब जो भयो सो भयो, देशले नयाँ इतिहास रचिसकेको छ, नयाँ सोचको साथ जेनजीहरू अघि बढिसकेका छन्। देशमा धेरै परिवर्तनहरू आउनेवाला छ। यस्तो हुन पर्थ्यो, यो नगर्नु पर्थ्यो, तिमीहरूले यो तोडफोड नगर्नु पर्थ्यो, यहाँ नजलाउनु पर्थ्यो, त्यसको कुनै पनि अर्थ छैन। अब सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा, स्पेसल्ली जेनजीले होइन, त्योभन्दा माथिको उमेरको व्यक्तिले, तपाईँको दिमागमा भएको जुन किरा छ नि, अझै पनि थोरै भए पनि कहीँ कतै बसेको छ नि दिमागमा पार्टीप्रतिको मोहको किरा, त्यसलाई पहिला निकाल्नुहोस्। पार्टीको सोच दिमागबाट हटाउनुहोस् र देशको सोच दिमागमा लिएर आउनुहोस् पहिला। अझै पनि करोडौँ करोडौँ नेपालीहरू छन् अभिभावक, जसको दिमागमा अझै पनि पार्टीप्रतिको मोह छ, प्रेम छ, कतै न कतै कुनामा लुकेर बसेको छ। त्यो सोचलाई पहिला परिवर्तन गर्नुहोस्, तब मात्रै तपाईँलाई जेनजीको सोचमा केही धारणाहरू मिठास लाग्न सक्छन्। अब देशलाई कसले नेतृत्व गर्ने भन्ने विषयमा छलफल चलिरहेको छ। हिजो रेडिटमा, जुन एउटा सोसल प्लेटफर्म हो, दसौँ हजार जेनजी पुस्ताहरू छलफल गर्दै हुनुहुन्थ्यो। अब कन्फ्युजन के छ भन्दाखेरि कसलाई नेतृत्व दिने। अनि यो रेडिटको लाइभ छलफल युट्युबमा र अरू सोसल प्लेटफर्ममा लाइभ सेयर गरिएको थियो। जब तपाईँ कमेन्ट सेक्सनमा हेर्नुहुन्छ, त्यहाँ धेरैजना व्यक्तिहरूले के भनिरहेका छन् कि देश खराब गर्यो, तिमीहरूसँग अनुभव छैन, यो छैन, त्यो छैन, अब के गर्ने, तिमीहरूलाई अन्योलमा छौ, तिमीहरूलाई थाहै थिएन भने तिमीहरूले किन यस्तो गर्यो भनेर त्यहाँ लेख्ने मान्छेहरू पनि त्यहाँ तल देखिरहेको छु। ती सबै लेख्ने व्यक्तिहरू ती व्यक्ति हुन् जसको मनमा, मस्तिष्कमा अझै पनि पार्टीको त्यो किरा अडेर बसेको छ। त्यो किरा, पार्टीको किरा निक्लिन सकेको छैन। अब त ब्रड तरिकाले सोच्नुहोस्, बाहिर निक्लिनुहोस्, हुन सक्छ भने सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, कसरी के गरेर गर्न सकिन्छ भनेर। हुन सक्दैन भने आफ्नो त्यो आलिसान बिस्तारामा बसेर मोबाइलबाट धेरै ज्ञान नहग्नुहोस्, किनकि तपाईँले नै बिगारेको देश थियो, तपाईँले नै यो अवस्थामा पुर्याएको देश थियो, तपाईँ नै पार्टीको झन्डा बोकेर एकअर्कालाई मार्न मर्न तयार भएर बनाएको यो अवस्था थियो। यो अवस्था सुधार्नको निम्ति सायद ज्ञानको अभाव छ होला, अनुभवको अभाव छ होला, तर पनि एउटा सोच जेनजीले लिएर आएको छ। अनेस्टली भन्नुपर्दाखेरि यो घटनाभन्दा अघि म आफै पनि राजनीति, पोलिटिक्स भन्ने विषयमा खासै चासो नदिने व्यक्ति, कुनै इन्ट्रेस्टै थिएन, किनकि राजनीतिक पार्टीहरूको जुन माहौल थियो नि, यसले गर्दाखेरि एकदम वितृष्णा जागेको कारणले कुनै पनि राजनीतिक कुराहरूमा इन्ट्रेस्ट मलाई थिएन। र यस्तै धेरै युवाहरू हुनुहुन्छ जसलाई कुनै पनि इन्ट्रेस्ट थिएन। यो जेनजीको जुन यो अहिलेको रिसेन्ट रेभोल्युसन छ, यो रेभोल्युसनले धेरैजना युवाहरूको मनमा पनि देशप्रतिको चासो जागेर आएको छ। यसलाई यसरी हुनुपर्छ है भन्ने जुन चासो जागेर आएको छ, यो चासोलाई यसरी नै बरकरार राख्न जरुरी छ। त्यसैले जति पनि व्यक्तिहरू जो डिमोटिभेट गर्ने ट्राई गर्छन् जेनजीहरूलाई, यति बेला सक्नुहुन्छ भने सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, किनकि राजनीति सम्बन्धी सायद जेनजीहरूलाई त्यति धेरै आइडिया छैन। यदि तपाईँलाई लाग्छ तपाईँसँग आइडिया छ त सही तरिकाले मार्ग निर्देशन गर्नुहोस्। तर यदि तपाईँको दिमागमा अझै पनि राजनीतिक किडा छ भने, कुनै पनि पार्टीको झोले बन्न तपाईँलाई मन लागेको छ भने तपाईँ चुप बस्नुहोस्। जरुरी छैन तपाईँले सोसल मिडियामा आएर यी जेनजीहरूलाई डिमोटिभेट गर्नको निम्ति। म फेरि पनि यो कुरा दोहोऱ्याउन चाहन्छु, सरकारको मात्रै दोष थिएन, सरकारको मात्रै र अहिलेको शासनको मात्रै गल्ती थिएन यी जेनजी भाइ बहिनीले जीवन गुमाउनु र घाइते हुनुमा। त्यो तपाईँहरूकै सोच, तपाईँहरूको निज सोचको कारणले, तपाईँहरू पार्टीको पछाडि अन्धभक्त भएर भागेको कारणले यो सबै भएको हो। तपाईँले पहिले होस पुर्याउनुहुन्थ्यो भने आज सडकमा यी कलिला भाइ बहिनीहरूले जीवन गुमाउनु पर्ने थिएन। त्यसैले अनावश्यक नौटङ्की सोसल मिडियामा गर्नुभन्दा पहिले सोच्नुहोस्। अब देश बनाउनको निम्ति जेनजी अगाडि बढेको छ, तपाईँसँग अनुभव छ, अनुभवको आधारमा सिकाउनु पर्ने हो कि तपाईँ गर्न सक्नुहुन्छ। त्योभन्दा बढी चासो दिनुपर्ने। अब सोसल मिडियामा बसेर देशको सम्पत्ति खरानी भयो तपाईँले भन्न सुहाउँदैन, तपाईँले नै बिगारेको देश हो। जति पनि नोक्सान भएको छ त्यसको बारेमा ज्यादा रोना रोएर केही फाइदा हुनेवाला छैन। त्यसलाई कसरी बनाउने अब अगाडि, त्यसको बारेमा आइडिया छ भने तपाईँले सुझाव सल्लाह दिन सक्नुहुन्छ। त्योभन्दा बढी नौटङ्की र ड्रामा गर्न जरुरी छैन।